तपाईँको परिचय भनिदिनुहोस्।
मेरो चाहिँ प्रशान्त शर्मा, म चाहिँ यो बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको चाहिँ सचिव।
के हुनुहुन्छ यो सङ्गठनको?
विशेष गरी हामी बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन ओडिएल मोडबाट आज तपाईँहरू समक्ष आइरहेको छौँ र सबैलाई हाम्रो तर्फबाट विशेष नमस्कार। विशेष सबैभन्दा पहिले हामी भर्खरै 121 जना जति पनि प्राथमिक पाठशालामा उहाँले नियुक्ति पाउनुभयो उहाँलाई हाम्रो तर्फबाट बधाई दिँदछौँ। साथसाथै भविष्यमा पनि जिटिए पक्षबाट जुन प्रकारले हुने सम्भावना छ त्यो विषयमा पनि आज हामी तपाईँहरू समक्ष हामीमा लागेको एक दुईवटा कुराहरू तपाईँहरू समक्ष राखिरहेको छौँ। विशेष गरी हामी ट्रेन्ड 2 वर्ष ट्रेन्ड हौँ। ओडिएल भन्नको तात्पर्य सबभन्दा पहिले तपाईँहरूलाई यो भन्न चाहन्छु कि 2005 2006सम्म जति पनि बिटी गर्ने थिए त्यति बेलासम्म 1 वर्षको मात्र थियो र त्यस पश्चात 2010मा एउटा एनसिटीको नर्म्स आयो। त्यो नर्म्स अनुसार 1 वर्षको भ्यालिड हुँदैन र पछिबाट भनेर हामीलाई एउटा नोटिफिकेसन जारी गर्यो र जारी गरिएपछि गभर्मेन्टले नै हामीलाई फेरि 1 वर्षको एउटा ओपन डिस्टेन्स लर्निङ ओडिएल मोडबाट हामीलाई ट्रेनिङ गरायो र हामीले भेलाकुबा र फाँसीदेवा गरेर 2014मा चाहिँ प्राय प्राय हामीले 2 वर्षको ट्रेनिङ गरिसकेका छौँ र यो 2 वर्षको ट्रेनिङ गरिसके पश्चात आजसम्म पनि हामीले हाम्रो दार्जिलिङमा अहिलेसम्म हामीले एउटा पनि इन्टरभ्यू फेस गर्ने एउटा मौका पाएको छैनौँ। 2002देखि यता अहिलेसम्म दार्जिलिङमा कुनै पनि इन्टरभ्यू नभएको कारणले गर्दा हामीले एउटा फेस गर्न पाएनौँ। यसको कारणले गर्दा आज हामीले हाम्रो उमेर बितिसक्यो। तपाईँहरूले हाम्रो छेउमा देखिराख्नु भएको छ कतिजना हाम्रो गुरुआमाहरूको सरहरूको उमेर बितिसक्यो र यो उमेर बितिसक्दा पनि आजसम्म पनि हामीले एउटा पनि इन्टरभ्यू फेस नगरेको कारणले गर्दा हामीले ट्रेनिङ गरेको बेकार गइसक्यो। हामी एउटा प्राथमिक पाठशालामा पढाउँछौँ भनेर नै 2-2 वर्षको ट्रेनिङ गऱ्यौँ र यो ट्रेनिङ गरिसके पश्चात हामीले इम्प्लोइमेन्ट एक्सचेन्जमा जुन चाहिँ हामीले एउटा डकुमेन्ट्स बुझायौँ, हाम्रो प्रमाणपत्र बुझायौँ, त्यस पश्चात हामीलाई इम्प्लोइमेन्ट एक्सचेन्जबाट कुनै पनि सर्टिफिकेट अहिलेसम्म प्राप्त भएको, त्यहाँबाट अर्को कुनै कलिङै आउँदैन। त्यो कलिङ नआएको कारणले गर्दा हामी एउटा प्राथमिक शिक्षक नै शिक्षिका नै बन्छौँ भनेर हामी अघि सरिरहेका छौँ र हामीलाई एउटा अपर्च्युनिटी हामीमा पनि हुनुपर्छ। हामी 2 वर्ष ट्रेनिङ गरिसकेका छौँ र त्यो कारणले हामीलाई एउटा अपर्च्युनिटी दियो भने हामीले पछिबाट जुन प्रकारको एउटा प्राथमिक पाठशालाको स्तर छ हामी त्यसलाई निश्चय नै राम्रोसँगले बढाउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। विशेष गरी फरवरीको सेकेन्ड विकमा सायद हामीले पनि सुन्नमा आइरहेको छ, सर सबैतिर एउटा यो भाइरल भइरहेको छ, एउटा नोटिफिकेसन जारी गरेर जति पनि छ एउटा भेरिफिकेसन हुन्छ भन्ने एउटा हाम्रो सुन्नमा आएको छौँ र यो भेरिफिकेसन हुँदा चाहिँ विशेष गरी हाम्रा आदरणीय अध्यक्ष श्रीमान विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, साथसाथै बोर्ड अध्यक्ष छिरिङ दाहाल, उहाँलाई हाम्रो तर्फबाट विशेष गरी रिक्वेस्ट, 2 वर्ष हामीले बिटी गरिसकेका छौँ र हामीलाई नै 652को कोटामा पनि एउटा हामीलाई एउटा प्राथमिकता दिया जाओस्, साथसाथै हामीलाई एउटा कोठा नै राखिदियो जस्तो राख्छ हामीलाई, किनभने हामी चाहिँ एउटा यस्तो भुक्तभोगी छौँ, हामी भिरको चिन्डो उँभो न उँधो भइसकेको छौँ। 2 वर्ष ट्रेनिङ गऱ्यौँ न हामीले एउटा तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो, नर्स ट्रेनिङ गरेपछि नर्सको एउटा उनीहरूले पाउँछ, त्यस्तै प्रकारले अन्य कुनै पनि बिएड गरेपछि हाई स्कुलमा पाउँछ। हामी बिटी गऱ्यौँ, 2 वर्षको बिटी गऱ्यौँ, अहिलेसम्म हामीले कुनै पनि इन्टरभ्यू फेस गर्ने पनि मौका पाएको छैनौँ र हाम्रो तर्फबाट 2 हात जोडी नै हाम्रो अनित थापाज्यू, बोर्ड अध्यक्ष विनय तामाङ र साथसाथै बोर्ड अध्यक्षलाई पनि हाम्रो गुनासो सुनिदिनुहोस्। साथसाथै जुन चाहिँ हाम्रो समस्याहरू छ, जुन चाहिँ हाम्रो समस्या छ, हाम्रो उमेर बितिसकेको छ प्राय प्राय सदस्यहरूको, र उहाँहरूलाई पनि ध्यानमा राखेर नै यो जुन चाहिँ 652को नियुक्तिमा हामीलाई प्राथमिकता दिया जाओस् भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई एउटा रिक्वेस्ट छ। साथसाथै जति पनि यो एउटा यदि हामीलाई यो नियुक्ति दिएन भने सायद हामीलाई यो एउटा हाम्रो अन्तिम नै हुनेछ, किनभने सायद अर्को पालि 2019देखि त सबैको एज बार भइसक्नेछ र हाम्रो यो बिटी गरेको एउटा जुन चाहिँ प्रमाणपत्र छ त्यो चाहिँ हामीले अब फ्रेममा सजाएर राख्ने बेला भइसकेको छ र यसोसले हाम्रो पक्षबाट फेरि पनि सबै जति पनि शिक्षासँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई विशेष निवेदन र उहाँहरूले कृपया हामीलाई चाहिँ न्याय दिएलाई जाओस् र भन्दै तपाईँहरूलाई हाम्रो यो गुनासो पोख्दै र फेरि पनि रिक्वेस्ट गर्दै हाम्रो चाहिँ यो बिन्ती चाहिँ सुनिदिए जाओस् भनेर यहाँबाट हामी सबैको समक्ष बिन्ती गर्दैछौँ। धन्यवाद।
कतिजना हुनुहुन्छ ट्रेन अप तपाईँको?
हामी 83 जना, हजुर 83 जना छौँ
83 जना। हजुर।
ओडिएल मोड।
ओडिएल मोड। यो बाहेक कतिजना अब जस्तै रेगुलर पनि छ, जसले रेगुलर ट्रेन गरेको छ उनीहरू पनि डिएलएड हो। हामी ओडिएल मोडबाट पनि पास गरेको छौँ, हामी पनि डिएलएड हो।
त्यसले गर्दा चाहिँ अब लगभग 400 भन्दा चाहिँ अधिक नै 2 वर्ष गरिसक्ने चाहिँ छ। उहाँले चाहिँ भन्नुभयो अब सेकेन्ड विकमा चाहिँ एउटा नोटिफिकेसन जारी गरेर चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ एउटा भेरिफिकेसन गर्छु भन्ने चाहिँ उहाँले भन्नुभयो है। अब सेकेन्ड विकको चाहिँ अब समय दिनुभएको छ।
हजुर, भेरिफिकेसन चाहिँ के को भेरिफिकेसन?
सर्टिफिकेट, सायद सर्टिफिकेटको चाहिँ डकुमेन्ट्सहरूको चाहिँ भेरिफिकेसन गर्नुभएको छ भन्नुभएको छ।
डकुमेन्ट्स।
के नयाँ शिक्षक नियुक्ति गर्ने केही सङ्केत छ?
हजुर, अब अहिले चाहिँ भाइरल छ 652को है। अब यो 652 चाहिँ हामीले 2015देखि नै सुन्दै आइरहेको, अहिले पनि 652मै छ। र अब हिजोअस्ति 121 जना भयो है। अब हामी चाहिँ यस्तो छौँ, हामीमा चाहिँ एनसिटीको क्राइटेरिया लागू हुन्छ भने पनि अब प्रायः प्रायः हामीले त्यसमा छिरिसकेको छौँ एनसिटीको होइन। तर अब अस्ति जुन प्रकारले भयो, अब कुन प्रकारले भयो हामीलाई थाहा छैन। तर हामीले चाहिँ हाम्रो चाहिँ के छ भने हामीले जुन चाहिँ प्राथमिक पाठशालाको शिक्षक हुन्छु भनेर एउटा हामीले ट्रेनिङ गरिसक्यौँ भनेपछि हामीलाई नै यस्तो प्रकारको एउटा शिक्षक नियुक्ति दियो भने चाहिँ प्राथमिक स्तरको अवस्था पनि बढ्छ जस्तो लाग्छ है। अब अहिले हेरौँ, प्राइभेट स्कुलमा हेर्नुहोस्, प्राइभेट स्कुलको स्तर अलग्गै भइसकेको छ, प्राइमेरीको स्तर घटिसकेको छ। अब त्यो उसमा पनि एउटा नियुक्तिको पनि हुनसक्छ है, किनभने 2002देखि यता त्यो इन्टरभ्यू भएको छैन। त्यो इन्टरभ्यू नहुँदा यति ग्याप भइसक्यो कि त्यो ग्यापले गर्दा चाहिँ यहाँको अब एउटा अनइम्प्लोइमेन्ट पनि एउटा डरलाग्दो समस्या भइसक्यो। खालि प्राथमिक पाठशालाको मात्र नभएर है, दार्जिलिङमै नै यो चाहिँ एउटा समस्या छ। यो समस्या चाहिँ विशेष गरी म अहिलेको अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई पनि विशेष निवेदन गर्छु है, उहाँले नै यो जुन चाहिँ प्रक्रियालाई चाहिँ अघि बढाइदिएर है प्राथमिक स्तरमा पाठशालामा मात्रै नभएर अन्यमा क्षेत्रमा पनि एउटा भ्याकेन्सीहरू क्रिएट गराएर यहाँको अनइम्प्लोइमेन्टको चाहिँ जुन चाहिँ छ त्यो समस्यालाई चाहिँ समाधान गरिदियोस् भन्ने चाहिँ हाम्रो पक्षबाट कुरा छ।
यो जुन चाहिँ छ नि, के अरे, बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन, यसमा टोटल मेम्बर कति छ?
हजुर, हामी अहिले 83 जना छौँ।
83। भनेपछि 83जना अलग्गै हो, अर्को थुप्रै कुन कुन कति कति छ नि?
हजुर, यो चाहिँ अब तपाईँहरूलाई एउटा क्लियरेन्स दिन चाहन्छु है। 2 इयर्स जुन चाहिँ डिएलएडै भनिन्छ 2 इयर्स है, हामीले चाहिँ एक वर्ष चाहिँ 2005-6मै सकिसकेको ट्रेनिङ हजुर है।
एक वर्ष 2005-6।
पछिबाट 2010-10मा नोटिफिकेसन जारी भयो, एक वर्षको चाहिँ भ्यालिड हुँदैन भनेर। त्यस पश्चात हामीले फेरि कति भेलाकोबा गभर्मेन्टले नै हामीलाई गरायो, गभर्मेन्टले नै एउटा हामीलाई
गभर्मेन्ट रुल्स
त्यो कहिले कहिले गराएको त्यो चाहिँ?
अपर्च्युनिटी हजुर यो चाहिँ हामीले 2011-12 र 13-14 गरेर दुईपल्टमा चाहिँ गरायो है। त्यसले गर्दा चाहिँ हामीले डिएलएड कम्प्लिट गऱ्यौँ।
फाँसी र उसमा
11-12 र 12-13 होला।
हजुर, 12-13मा गरेर चाहिँ हाम्रो 14मा चाहिँ रिजल्ट आयो है। अब जसले गर्दा चाहिँ अब हामी चाहिँ 2 वर्ष डिएलएडकै भ्यालिड छ हाम्रो पनि।
हजुर।
यो चाहिँ हामी आफ्नो खुसीले गराएको होइन, गभर्मेन्टले नै हामीलाई गराएको, गभर्मेन्टले गराएको हजुर।
गभर्मेन्टले गराएको।
तपाईँहरू के अरे कुनै स्कुलतिर नै गर्नुहुँदैछ कि गर्नु भएको छैन?
होइन, यसमा चाहिँ कस्तो छ भने अब कतिजना चाहिँ भोलिन्टियर गर्नुहुँदैछ है, अब कतिजना छ, तर भोलिन्टियर गरेर चाहिँ उहाँहरूले भोलिन्टियर एसोसिएसनमा नभएर हाम्रो एसोसिएसनमा हुनुहुन्छ है।
गर्नुहुँदैछ।
अब त्यसले गर्दा हामी चाहिँ आफ्नै एसोसिएसनको तर्फबाट नै हामीलाई चाहिँ अब न्याय दिए जाओस् भन्ने चाहिँ हाम्रो पक्ष छ नि।
हजुर, रिक्वेस्ट छ।
2002 यता जुन चाहिँ शिक्षक नियुक्ति भएन भन्नुहुँदैछ नि तपाईँ, के कारण हुनसक्छ?
हजुर, अब 2002 अब त्यति बेलाको हुनसक्छ, अब राजनीतिक स्थिति पनि हुनसक्छ है। त्यति बेला अब कतिजनाले कस्तो भने भोलिन्टियरमा है, भोलिन्टियरमा गरे है, भोलिन्टियरमा गर्दा पनि अब सायद कति भाइबन्दी पनि भयो होला त्यति बेला है। अब हामी चाहिँ प्राथमिक पाठशालामा शिक्षक शिक्षिका हुन्छौँ भनेर नै आफ्नै खर्चमा ट्रेनिङ गऱ्यौँ है। अब हामीलाई पनि एउटा चान्स दियो भने त हामी पनि त अब राम्रो काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा इच्छा छ।
यो कमिसन छ नि, यो टिचर्स यो रिक्रुट गराउने एसएससी 2002सम्म चाहिँ भ्यालिड थियो, त्यहाँदेखि यता छैन।
हजुर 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 हजुर। अनि एसएससी चाहिँ अब हाई स्कुलको आयो है, अब यता प्राइमेरीको चाहिँ टेट। अब टेट चाहिँ दार्जिलिङमा है, दार्जिलिङ सिलगढीदेखि तल अब डल्लै पश्चिम बङ्गालभरि है, teachers
अच्छा, टेट चाहिँ के भन्नु? Teachers
eligibility.
Eligibility test है, त्यो चाहिँ पश्चिम बङ्गालभरि चाहिँ अब हेर्नुहोस् अब 2000 कति 14-15सम्म चाहिँ अब टेट लागू भएर उहाँको एपोइन्टमेन्ट चाहिँ वर्षै पछि 2 वर्ष 3 वर्षमा टेट इक्जाम हुन्छ, एपोइन्टमेन्ट हुन्छ।
ओके,
तर हाम्रो दार्जिलिङमा चाहिँ 2002 अब सबैलाई थाहा भएकै कुरा हो है, यसमा अहिलेसम्म एउटै पनि इन्टरभ्यू भएको छैन।
टेट अन्त लागू गराउनुपर्छ भन्ने किन माग गर्नुहुँदैन?
होइन, हामीले त्यो माग पनि गरिसक्यौँ। अब अहिले मात्रै होइन, योभन्दा अगाडि पनि हामीले शिक्षा विभाग सम्बन्धित विभागलाई सबैलाई रिक्वेस्ट गऱ्यौँ, यदि हामीले टेट गराउनुहुन्छ भने हामी पनि त्यसमा गर्नु छौँ भनेर भन्यौँ है। तर अब यदि अब भेरिफिकेसनकै आधारमा हुन्छ भने हामीलाई पनि प्रायोरिटी दिनुहोस्, किन हामीमा त छ नि त त्यो एउटा है, अब क्यापेबल छ
भनेपछि भेरिफिकेसन गर्ने के त्यस्तो आश्वासनहरू केही छ?
भेरिफिकेसन। अब सेकेन्ड विकको चाहिँ अब अहिले सुन्दैछौँ है, अब विभिन्न पेपर मार्फत पनि विभिन्न सङ्गठनद्वारा पनि है, सब सायद सबैले एउटा आश्वासन पाउनु भएको छ जस्तो लाग्यो है। अन्त हामीले पनि त्यस्तै कुरा हामीले पनि आश्वासन पाएको छौँ है। सायद यो भेरिफिकेसन भयो भने चाहिँ हामीलाई चाहिँ अब सायद हाम्रो अब 83 जना छौँ है, हामी 2 इयर्स डिएलएड ओडिएल मोड है, एउटा रेगुलर डिएलएड छ, एउटा चाहिँ ओडिएल है। तर हामी चाहिँ 2 वर्ष नै, हामी पनि 2 वर्ष, रेगुलर गर्ने पनि 2 वर्षै हो।